छैन।
सम्बन्ध सुध्रिया हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जस के भन्दो रहेछन् भनेर लेखेको, त्यसमा राम्रै लाइक्स आयो।
राम्रै आयो। विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङले उपसभामुख दिएर फकाए पनि भने क्या।
होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फक्ने भन्नु भरे त्यो कुरा गरौँ ल।
तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
हजुर, सबैसँग मिल्छु म।
तपाईँको श्रम मन्त्री बन्ने पनि चर्चा छ नि,
होइन, छैन छैन हजुर, छैन। म त ऊ गाउँ गएर आउँदैछु, दार्चुला गएर आउँदैछु होइन।
उपसभामुखमा तपाईँहरूलाई रासोपाले समर्थन गर्ने निर्णय गरे भर्खरको संसदीय दलको बैठक कसरी हेर्नुभयो यसलाई?
उपसभामुखमा धन्यवाद छ उहाँहरूलाई, धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजेपछि मात्रै रिजल्ट आउँछ, रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने स्थिति।
के छ उपसभामुखलाई तपाईँले बधाई दिनु भएन, पहिला काम गरौँ अनि मात्रै बधाई दिन्छु भन्नुभएको थियो, अब लगभग पक्का भइसकेको छ रुबी कुमारी ठाकुर तपाईँको पार्टीबाट उपसभामुख बन्ने, कसरी बधाई दिनुहुन्छ?
बधाई त यस्तो छ, काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ, अहिले चाहिँ शुभकामना दिन्छु म।
यदि बालेन सरकारले श्रम मन्त्रालय दियो भने फिर्किनुहुन्छ?
हजुर, म के को फकाउनु माहिर हुन्थ्यो? छैन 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 छैन, त्यसो भए
कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङले उपसभामुख दिएर फकाए पनि भने क्या।
ल अब सकौँ ल, म फेरि पर जानु सर। होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फक्ने? लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो।
तर रवि लामिछाने चाहिँ हर्क साम्पाङले उपसभामुख नदिने पक्षमा बालेन शाहले दिने पक्ष भन्ने थियो भन्ने कुरा आयो, यसलाई कसरी हेर्नु?
त्यो चाहिँ म भन्दिनँ, त्यो त अब त्यो खोइ कसले भनेको, मैले भने होइन के अरे, मैले सुनेको पनि छैन।
समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको?
समाचार त के के आउँछ आउँछ नि होइन, म दार्चुला जाँदा कहाँ गयो के गर्यो भनेन, यहाँ कसले बनायो त्यो समाचार चाहिँ?
हो
र त्यसरी अफवाह फैलाउनेलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ अब म आएँ तपाईँ जानु दार्चुला गएर, तपाईँ दुम्लिङमा जानु होइन, अनि त्यो तपाईँको चाहिँ नि हामी पुल थाप्दै गरेको ठाउँमा त्यहाँको जनताले त्यो पुल डिमान्ड गर्नु भएको छ कि छैन होइन, यो कुराहरू सबै कुरा बुझ्नुहोस्, त्यो त्यस्तो खालको समाचार बन्नु भरे त्यो कुरा गरौँ ल।
होइन तपाईँ हजुर हजुर हो हजुर तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
हजुर, सबैसँग मिल्छु म, 3 करोड नेपालीसँग मिल्छु, तपाईँसँग मिल्छु, मेन त तपाईँहरूसँग मिल्छु, सबैसँग मिल्छु है म।
आज तपाईँले जसरी लेख्नु पनि त्यसले त रवि हजुर
त सदनमा ढिलो हुन्छ कि भरेतिर गरौँ ल।
ए हुन्छ, हस् हस् ल, thank you.
दार्चुलामा पुल हामी बनाउँदैछौँ, अब त्यो महाकालीमा हो या महाकाली नजिकैको खोलामा हो होइन, जस महाकालीको शिरमा हो भन्दा बुझ्दा हुन्छ होइन।
हजुर हजुर,
र अब दुई सीमाको बिचमा चाहिँ अब अनुमति लिएर गर्नुपर्ने भन्ने छ, त्यहाँ हामी दुईटा पुलको एस्टिमेसन गर्दैछौँ।
ए दुईटा पुल बन्दैछ,
एउटा चाहिँ अब बनि नै हाल्यो भन्दा पनि हुन्छ, अर्को चाहिँ त्यस्तो छ।
त्यो घट्टे खोलामा होइन, काठे दुम्ली भन्ने ठाउँमा होइन?
ओहो, कसले भने घट्टे खोलामा?
होइन, यहाँ त प्रचार गरे नि त, काठे पुलमा पुल बनाउन शिलान्यास गरे।
त्यो हो, त्यसो भन्ने मान्छेहरू चाहिँ पर आउनुपर्छ क्या, पर एकचोटि जानु न भनेको, 4-5 दिन लाग्छ गाडीमा होइन, जाँदा अनि आउँदा 4-5 दिन, एकचोटि
उहाँले चाहिँ उहाँको जनताको बारेमा अलि बताइदिनु, कति
15-20 दिन लगाएर जानुपर्छ।
कतिको पीढी भन्नाले त्यहाँको पीडालाई कसरी लिनु
हजुर,
उहाँको जनताको बारेमा अलि बताइदिनु।
हो, सिमानाको त्यो समस्याको बारेमा
त्यहाँ एकदम मैले अघि पनि एउटा भिडियो बनाएको छु, त्योबाट पनि तपाईँहरूले डेटा निकाल्न सक्नुहुन्छ।
हो।
त्यो चाहिँ अब भारततर्फ चाहिँ मजाको बाटो रहेछ, अब नेपालमा बाटो नभएको कारणले अब हिँडेर एक दिन दुई दिन लगाएर सदरमुकाम जानुभन्दा भारतको बाटो हुँदै जानु चाहिँ तपाईँको चाहिँ त्यहाँ दुम्लिङवासीलाई छिटो हुने, कम खर्चिलो हुने, अब बिरामीहरू हुँदाखेरि ज्यान बच्ने भन्ने हिसाबले तुइन लगाएर चाहिँ जानुपर्ने हुँदो रहेछ कि त्यो बाध्यता रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले ओभरअलमा बुझ्दाखेरि बाटो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, मैले बुझेँ। त्यो बाटो नबनाएको कारणले गर्दा होइन हाम्रो नेपाली दार्चुलावासी तपाईँको चाहिँ जनता चाहिँ जोखिम मोलेर तुइन थापेर महाकाली तरेर पारिपट्टि भारतको तपाईँको चाहिँ नि बाटोमा पुगेर त्यहाँबाट चाहिँ गाडीमा जाँदो रहेछन् कि दार्चुलाको के अरे खलङ्गा भन्ने सदरमुकाम।
धेरै जसो मान्यले अब
र त्यसले गर्दाखेरि ओभरअलमा बुझ्दाखेरि चाहिँ बाटो बनाउनु पर्ने रहेछ, बाटो नभएरै रहेछ यो सबै कुरा भएको।
विकासमा धेरै पछाडि परेको रहेछ होइन, त्यो महसुस
धेरै जसो मान्यहरूले
एकदम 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 एकदम
गर्नुभयो तपाईँले?
धेरै जसो मान्यलाई त आफ्नो देशको बारेमा
हो
फोन पनि लाग्दैन, फोन पनि लाग्दैन, फेरि अब अलमोस्ट पानी नै परिराख्दो रहेछ, अहिले पनि त्यहाँ पानी नै पर्दो रहेछ होइन, फोन पनि
थाहा छैन भौगोलिक इतिहास।
माननीयज्यू, अहिले तपाईँको एउटा स्ट्याटस निकै भाइरल भइरहेछ, अघि
लाग्दैन।
हो
कुन चाहिँ?
लेख्नु भएको थियो बालेनजीसँग मिल्ने जति भनेर,
हो
ए होइन
हो, लाइक गरौँ भन्नुभएको थियो।
के छ?
के रहेछ जनमत भनेर चेक गरेको त्यति हो,
अपेक्षित जनमत आयो कि कसरी हेर्नुभयो त? अब सम्बन्ध सुध्रिया हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको?
केही पनि छैन। यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जस के भन्दो रहेछन् भनेर लेखेको, त्यसमा राम्रै लाइक्स आयो।
राम्रै आयो।
माननीयज्यू, अहिले तपाईँको श्रम मन्त्री बन्ने पनि चर्चामा छ नि, के छ?
होइन, छैन छैन हजुर, छैन। म त ऊ गाउँ गएर आउँदैछु, दार्चुला गएर आउँदैछु होइन।
उपसभामुखमा तपाईँहरूलाई रासोपाले समर्थन गर्ने निर्णय गरे भर्खरको संसदीय दलको बैठक कसरी हेर्नुभयो यसलाई?
उपसभामुखमा धन्यवाद छ उहाँहरूलाई, धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजेपछि मात्रै रिजल्ट आउँछ, रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने स्थिति छैन।
के छ उपसभामुखलाई तपाईँले बधाई दिनु भएन, पहिला काम गरौँ अनि मात्रै बधाई दिन्छु भन्नुभएको थियो, अब लगभग पक्का भइसकेको छ रुबी कुमारी ठाकुर तपाईँको पार्टीबाट उपसभामुख बन्ने, कसरी बधाई दिनुहुन्छ?
बधाई त यस्तो छ, काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ, अहिले चाहिँ शुभकामना दिन्छु म।
यदि बालेन सरकारले श्रम मन्त्रालय दियो भने फिर्किनुहुन्छ माननीयज्यू?
हजुर, म म के को फकाउनु माहिर हुन्थ्यो? छैन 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 छैन, त्यस्तो होइन।
कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्तापतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भने के।
ल अब सकौँ न, म फेरि पर जानु सक्दैन। होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फकाउने? लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो।
तर रवि लामिछाने चाहिँ हर्क साम्पाङले उपसभामुख नदिने पक्षमा बालेन शाहले दिने पक्षमा भन्ने थियो भन्ने कुरा, यसलाई कसरी हेर्नु?
त्यो त म भन्दिनँ, त्यो त अब त्यो खै कसले भनेको, मैले भने होइन के अरे, मैले सुनेको पनि छैन।
समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको भन्नु?
समाचार त के के आउँछ आउँछ नि होइन। म दार्चुला जाँदा कहाँ गयो के गर्यो भनेन, यहाँ कसले बनायो त्यो समाचार चाहिँ?
हो हो,
र त्यसरी अफवाह फैलाउनेलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ अब म आएँ तपाईँ जानु, गएर तपाईँ दुम्लिङमा जानु होइन।
होइन तपाईँ हजुर हजुर
अनि त्यो तपाईँको चाहिँ नि हामी पुल थाप्दै गरेको ठाउँमा त्यहाँको जनताले त्यो पुल डिमान्ड गर्नु भएको छ कि छैन होइन, यो कुराहरू सबै कुरा बुझ्नुहोस्।
हो हजुर।
त्यो त्यस्तो खालको समाचार बनाउनु हुँदैन।
तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
भरे त्यो कुरा गरौँ ल। हजुर, सबैसँग मिल्छु म, 3 करोड नेपालीसँग मिल्छु, सबैसँग मिल्छु, मेन त तपाईँहरूसँग मिल्छु, सबैसँग मिल्छु है म।
आज तपाईँले जसरी लेख्नु पनि त्यसले त रवि हजुर।
सुरक्षाको कुरा भयो टाटा टुटुको होइन, सुधन गुरुङ गृहमन्त्रीले योभन्दा अगाडि भन्नुभएको थियो टाटा टुटु हामी गर्नु हुँदैन भन्नुभएको छ, तर अहिले त्यो दलबल त त्यही देखिन्छ नि, के लाग्छ यहाँलाई भन्नुहोस् त?
ट्याटा टुटु भनेको के हो?
उहाँले त्यही भन्नुभएको छ, अगाडि पछाडि दलबल सहितको चाहिँ शक्तिसहित हिँड्नु हुँदैन भन्नुहुन्थ्यो।
ए ट्याटा टुटु सवारी, त्यो त यस्तो हुन्छ, अब सेक्युरिटी प्रोटोकल हुन्छ होइन। सेक्युरिटी प्रोटोकल भनेपछि त्यो कानुनले के अरे निर्धारण गर्ने हुन्छ। त्यो कुनै नेताले मैले लिन्छु लिन्न भन्नुभन्दा पनि त्यो प्रोटोकल अन्तर्गत आउँछ नि त होइन, त्यो त व्यवस्थाले गरे हुन्छ नि त।
तपाईँलाई यो बिचमा तपाईँलाई झन्डै आक्रमण पनि भयो, तपाईँ साइबरमा समेत पुग्नु भएको छ। अहिले चाहिँ तपाईँको सुरक्षा थ्रेट कस्तो छ, यहाँको के छ?
यस्तो छ, अब त्यो के अरे फेसबुकमा भन्ने मान्छेहरू थिए, त्यस्तो चाहिँ नभन्नुहोस् भन्न खोजेको
हजुर, कानुनी दायरामा आयो, ल्याउनु भयो यहाँले।
हो। मैले भनेको छु, अब के गर्दैछ
तर हर्क साम्पाङ त भुइँ मान्छेको आवाज हो, तर यत्रो थ्रेट नहुनु पर्ने भन्नुहुन्छ, तर तपाईँलाई कसले यसो गरे त भन्ने ठुलो चासो छ त।
त्यो यसो हो, त्यो यस्तो छ, त्यो मलाई चाहिँ ठुलो कुरो जस्तो चाहिँ लाग्दैन। त्यो जुन जुन हिसाबले जुन भनियो नि त्यो कुरा चाहिँ अलिकति आपत्तिजनक छ।
बालेन्द्र शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि प्रदेश खारेजीको कुरा उठाउनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुभएको छ। प्रदेश खारेजीमा चाहिँ तपाईँको के छ राय?
खारेज गर्नु हुँदैन,
खारेज गर्नु हुँदैन किन?
हुँदैन।
होइन, जिल्ला चाहिँ खारिज गर्ने होला होइन माननीयजी?
जिल्ला पनि युनिटहरू हो होइन। यस्तो छ कि एउटा रुखको हाँगाहरू सबै काटिहालेर त्यो रुख ठिङ्ग उभिन सक्छ त? नेपाल सरकार चाहिँ होइन बरको रुख जस्तो बन्ने कि बाँस जस्तो बन्ने भन्ने हो?
तर जिल्लाको चाहिँ कुनै कामै छैन, त्यो पासपोर्ट र नागरिकता दिने मात्रै भन्ने छ नि त।
अब बाँस जस्तो बन्ने हो भने त मेरो बाँस जस्तो बन्ने हो भने त मेरो भन्नु के छ र? बाँस पनि होइन, उखु जस्तो बन्ने भने अझै मेरो भन्नु के छ र? होइन, उखु पनि होइन, अझै मुला जस्तो बन्ने भने मेरो भन्नु के छ?
होइन होइन, जिल्लाको काम चाहिँ नागरिकता दिने र पासपोर्ट दिने जुन चाहिँ स्थानीय तहले गर्छ, गरिराखेको छ भन्नेको छ नि त।
के भन्नु पर्यो? कसरी?
पासपोर्ट र नागरिकता दिने काम मात्र जिल्लाको भइराखेको छ, जुन काम चाहिँ स्थानीय तहले नै गर्न सक्छ, स्थानीय तहमा नै त्यो गरिनुपर्छ भन्ने छ नि त।
हो, आफ्नो आफ्नो व्याख्या विश्लेषण हो होइन, आफ्नो आफ्नो व्याख्या विश्लेषण हो।
जिल्लाको काम त खासै देखिँदैन।
पत्रकारलाई नेपालको खाका कोरिदिए भन्यो भने तपाईँहरू पनि कोर्नुहुन्छ, मलाई दियो भने म पनि कोरिदिन्छु होइन। त्यो आफ्नो आफ्नो पाएकको भिजन हामी लगाउन खोज्छौँ, तर त्यसको औचित्य के हो भन्ने कुरा पुष्टि हुनुपर्छ।
होइन, अब भोलि होइन होइन माननीयज्यू, अब भोलि त उपसभामुखको निर्वाचन हुँदैछ नै, यो अलिकति माथि जोडियो, भित्र के पाक्दैछ तपाईँहरूको संयन्त्र केही त होला नि।
हो, भोलि सभामुखको हो, सभामुखको हो।
पर्सि उपसभामुखको हुन्छ, त्यो बेला तपाईँहरूको त तयारी त केही होला नि। यो आज तपाईँले खुलासा गर्नुहोस् न, यत्रो सञ्चार माध्यमले यहाँलाई खिचिराख्नु भएको छ, देश विदेशबाट सुन्दै हुनुहुन्छ, के हुन्छ त?
के खुलासा गर्ने होला र भन्नु न, त्यो प्रश्न।
तपाईँहरूलाई धेरै आशा गरेको छ, तपाईँहरू आउनुहुन्छ कि हुन्न भन्ने धेरै चाहिँ यो चासो छ उपसभामुख पदमा।
आउनुहुन्छ भन्नाले कस्तो हो सदनमा? ए त्यो त उम्मेदवारी हामी दिन्छौँ, अब आउँछ आउँदैन त्यो त अब दलहरूले निर्णय गर्छ होला नि त। उहाँहरूको के सरसल्लाह भइसकेको छ कि के छ अब हामीलाई थाहा छैन। हामी चाहिँ दिन्छौँ।
तर तपाईँहरूलाई जिताउने खेल चल्दैछ अरे भन्ने हामीले सुनिसकेका छौँ।
हामीलाई जिताउने खेल चल्दैछ अरे, ओके, त्यसो भए त राम्रो हो त, मलाई थाहा नभइकन होइन।
हो हो हो।
ओके,
सदनमा गइसकेपछि ज्ञानेन्द्र शाही र हर्क साम्पाङको जोडी लाल जोडी भएको हो भन्ने आएको छ, के भन्नुहुन्छ?
यस्तो छ, ज्ञानेन्द्रजी एउटा फरक पार्टीको नेतृत्व गर्नुहुन्छ, म फरक पार्टीको छु। होला केही कुराहरू हाम्रो मिल्छ, केही कुराहरू मिल्दैन, त्यसमा त्यसरी भनिहाल्नु पर्ने कुरा छैन। अब सबै तर
तर कस्तो लाग्छ ज्ञानेन्द्र शाही तपाईँलाई चाहिँ?
राम्रो मान्छे हुनुहुन्छ उहाँ, प्रखर होइन बोल्नुहुन्छ। पहिलादेखि एउटा अभियानको रूपमा पनि उहाँ अगाडि आउनु भएको मान्छे हो। पछिल्लो समयमा उहाँ अब राप्रपामा छिर्नुभयो। त्यस पछाडि पहिलो सदनमा पनि उहाँ हुनुहुन्थ्यो, पहिलाको पुरानो जो भङ्ग भयो होइन, त्यो हिसाबले ठिकै लाग्छ मलाई। तर त्यत्रो नजिकबाट अब सहकार्य गरेको छैन।
एजेन्डामा त हजुरहरू उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो हो नि त।
एजेन्डामा चाहिँ हामी अलिकति के अरे हाम्रो
उहाँ परम्परागत राजावादी, हजुरहरू चाहिँ फेरि उता लोकतान्त्रिक गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षवादी।
तालमेल अलि छैन, तर केही कुराहरू चाहिँ हाम्रो मिल्न सक्छ। तर जे होस्, सरकार यदि निरङ्कुश बन्न चाह्यो भने उहाँ पनि बोल्नुहुन्छ प्रखर रूपमा भन्ने मलाई चाहिँ विश्वास छ।
तपाईँ अस्ति संसदमा एउटा जिम्मेवारी पूर्ण तरिकाले बस्नु हुनुभयो होइन, अरू अभिव्यक्तिभन्दा कस्तो खालको त्यहाँ संसद भवनभित्र छिरिरहँदाखेरि छुट्टै कस्तो खालको महसुस भयो?
हो हो, होइन, यस्तो छ, यो कस्तो भने टिट फर ट्याट, जस्तो ताल गीत बज्छ त्यस्तै डान्स गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ होइन। त्यसो भएको कारणले अब त्यहाँभित्र पस्दाखेरि चाहिँ अब जे पाए त्यही बोल्ने कुरो पनि भएन, जे पाए त्यही शैलीमा बोल्ने कुरो पनि भएन। त्यहाँ त मर्यादा हुन्छ होइन, सबै कुरा हुन्छ। अब यो पोसाकमा जाने कुरो पनि भएन। अब लगभग लगभग म सधैँ यही पोसाकमा होइन, हाफ प्यान्टमा चप्पलमा भेटिने मान्छे। अब कतिले चाहिँ त्यसरी नै आउँछ कि भनेर पनि एक्सपेक्ट गर्नु भएको रहेछ, त्यो त होइन नि त। होइन, हामी के रोलमा हामी छौँ भन्ने
प्रधानमन्त्रीको नबोल्ने बानी छ नि, त्यो तपाईँलाई कतिको मनपर्छ?
उहाँको अब त्यो आफ्नो उहाँको नेचर हो, त्यो अब फेरि नेचरलाई हामीले चेन्ज गर्नु पनि सकिँदैन।
तर नागरिकले होइन, सञ्चारकर्मीहरूले हाम्रो सञ्चार माध्यमबाट देशको प्रधानमन्त्रीको विचारहरू अब हामीले प्रवाह गर्न पायो भने हामीलाई ठिक हुने थियो, हामी खुसी हुने थियौँ जस्तो लाग्दो रहेछ क्या माननीयज्यू।
लाग्छ त त्यो त।
तर त्यो हामीले त्यो सूचनाको हक पाइएन क्या।
अब तपाईँ हामीले लागेर, मलाई पनि त त्यस्तै त लाग्छ त, तर तपाईँ हामीले लागेर केही हुन्छ त?
सञ्चार माध्यमलाई चाहिँ बन्देज पो गराउने जस्तो कुरा छ त।
होइन, त्यस्तो त गर्नु हुँदैन। यदि त्यस्तो भयो भने तपाईँहरूको अगाडि म उभिन्छु।
होइन, भइ त सक्यो, नभए निजी क्षेत्रको सञ्चार माध्यमलाई अब विज्ञापन कटौती भन्ने त आइ नै सक्यो।
होइन, त्यस्तो छैन, त्यसो गर्यो भनेदेखि म तपाईँहरूको उसमा उभिन्छु।
अनि
किनभने प्रेस ज्ञानेन्द्रजी एउटा फरक पार्टीको नेतृत्व गर्नुहुन्छ, म फरक पार्टीको छु।
भनेपछि हर्क साम्पाङ त्यो बेला।
होला केही कुराहरू हाम्रो मिल्छ, केही कुराहरू मिल्दैनन्, त्यसमा त्यसरी भनिहाल्नु पर्ने कुरा छैन। अब सबै तर
र कस्तो लाग्छ ज्ञानेन्द्र शाही तपाईँलाई चाहिँ?
राम्रो मान्छे हुनुहुन्छ उहाँ, प्रखर होइन, बोल्नुहुन्छ। पहिलादेखि एउटा अभियानको रूपमा पनि उहाँ अगाडि आउनु भएको मान्छे हो। पछिल्लो समयमा उहाँ अब राप्रपामा छिर्नुभयो। त्यस पछाडि पहिलो सदनमा पनि उहाँ हुनुहुन्थ्यो, पहिलाको पुरानो जो भङ्ग भयो होइन। सरकार यदि निरङ्कुश बन्न चाह्यो भने उहाँ पनि बोल्नुहुन्छ प्रखर रूपमा भन्ने मलाई चाहिँ विश्वास छ। निर्वाह
तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
अब
अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
त्यो यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ नि
पहिलाको शब्दमा आत्मालोचना छ छैन, पहिलाको शब्दमा आत्मालोचना
छैन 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 होइन। एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले the youngest तपाईँको चाहिँ नि के अरे उपसभामुख होइन हामीले पाएका छौँ।
भनेपछि अब
त्यसमा हामी सबैजना खुसी छौँ।
कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
यस्तो छ, हामी we are parts of the same system होइन। हामी विभिन्न कम्पोनेन्ट हो तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन, सहकार्य हुने सम्भावना छ भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो। राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु। मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
यो ऐतिहासिक क्षण छ होइन, देशले पहिलो पटक उपसभामुख कान्छी पाएको छ, के भन्नुहुन्छ?
अब हजुर हो, त्यो सबैको लागि राम्रो छ होइन। The youngest तपाईँको चाहिँ नि के अरे उपसभामुख होइन हामीले पाएका छौँ। त्यसमा हामी सबैजना खुसी छौँ, खुसी हुनुपर्छ। त्यही छ, धन्यवाद छ।
दार्चुलाको यात्रा कस्तो रह्यो तपाईँको?
एडभेन्चरस,
के अरे
रोए नै भन्नुभएको थियो,
जोखिम होइन, रमाइलो पनि हो। रोएँ
जस्तो कि
आँसु नै आयो
हो,
यो एकदमै निर्णायक पनि रह्यो, ट्विस्ट पनि भयो।
भन्नुभएको थियो।
राप्रपाको तर्फबाट चाहिँ उहाँको दाबी, रविजीले उहाँहरूलाई विश्वस्त गराउनु भएको थियो, तर एकाएक तपाईँको पर्दामा आयो।
त्यो त मलाई थाहा, त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
कसरी, किन, कुन रणनीति अपनाउनु भयो?
जे होस् हामीले हाम्रो छैन माननीय रुबी कुमारीज्यूलाई उठाएको थियौँ।
उहाँहरूले हामीलाई समर्थन गर्नुभयो।
अध्यक्षज्यू, जस्तो आज बिहान
त्यो उहाँहरूले कसले कोसँग कसले के भनेको थियो भन्ने बारेमा हामीलाई थाहा
जस्तो अध्यक्षज्यू तपाईँको आज बिहानको स्टाटसले एउटा के सङ्केत दिन्छ भने तपाईँहरूको मिलन जस्तो कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
यस्तो छ, हामी we are parts of the same system होइन, हामी विभिन्न कम्पोनेन्ट हो तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन। र एउटा पार्लियामेन्टको मेम्बर भएको नाताले सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन्स हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ।
छुट्टै गरौँ न।
त्यही हो।
जस्तो मान्यज्यू तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो।
अगाडि हेरिदिनु मान्छे।
कस्तो भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन।
यो किताब त विदेशी किताब रे,
अब हामी एउटा प्रतिपक्षी दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको।
त देशप्रेमी एक किताबमा भएर बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर उहाँहरूले भन्नुभयो।
त्यसो हुँदाखेरि त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँहरूले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मान्यज्यू हजुरको भनाइ?
अब एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो त तपाईँलाई यो चाहिँ
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सभरेनिटी, त्यो के अरे आफ्नो नैसर्गिक अधिकार भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि हजुर,
रासोपाले समर्थन गर्ने भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ। मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ। एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन।
अब तपाईँको अनि
अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर
एउटा
प्रधानमन्त्रीलाई त
त्यहाँबाट चाहिँ नि त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलेको थियौँ।
अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् न।
त्यसपछि
बधाई चाहिँ दिनुभयो कि नै मान्यज्यू, बधाई दिनुभयो कि नै?
ल अब हामी बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो।
बधाई चाहिँ
विगतमा
प्रधानमन्त्रीले त पठाउनु भयो नि,
राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु। मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
र हामी दिन्छौँ नि बधाई।
तपाईँको कूटनीति र रणनीति चाहिँ के रहेछ?
सुन्नु न
अब त हर्कबादको त कूटनीति रणनीतिको चर्चा हुन्छ नेपालको राजनीतिमा, कसरी त उपसभामुख हत्याउनु हो?
यस्तो छ के अरे यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभयो यहाँहरूले, यस्तो नभन्नु न। उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो।
प्रधानमन्त्रीलाई त
एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो
अध्यक्षज्यू,
समर्थन जुटाउनु भयो नि त, तपाईँको कसरी त्यो कूटनीति रणनीति के हो?
होइन। एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो, न त गएमा खोइ छोड्नु है।
प्रधानमन्त्रीले पटाएर हेर्नु भएको हो कि प्रधानमन्त्री चाहिँ राम्रो गरी पठाउनु
बोल्नु
यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नु भएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको चाहिँ उहाँहरू तानिनु भयो।
अब अध्यक्षज्यू, तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
अब त्यो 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 यस्तो छ,
अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
प्रधानमन्त्रीले पठाइदिनु भयो राम्रो गरी।
त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ। अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ नि अनुसन्धान छैन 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 होइन।
पहिलाको शब्दमा आत्मालोचना छ छैन? पहिलाको शब्दमा आत्मालोचना छैन।
एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले कसले भने घटे कुरा
भनेपछि अब बालेन र
होइन, यहाँ त प्रचार गरे नि त, काठे पुलमा पुल बनाउन शिलान्यास गरे।
त्यो हो। त्यसो भन्ने मान्छेहरू चाहिँ पर आउनुपर्छ क्या, पर एकचोटि जानु न भनेको, 4-5 दिन लाग्छ गाडीमा होइन जाँदा, अनि आउँदा 4-5 दिन, एकचोटि
मान्यज्यू, उहाँको जनताको बारेमा अलि बताइदिनु, कति
15-20 दिन लगाएर जानु।
कतिको पीडी भन्नाले त्यहाँको
हजुर,
उहाँको जनताको बारेमा अलि बताइदिनु।
पीडालाई कसरी लिनु हो, सिमानाको त्यो समस्याको बारेमा
त्यहाँ एकदम मैले अघि पनि एउटा भिडियो बनाएको छु, त्योबाट पनि तपाईँहरूले डेटा निकाल्न सक्नुहुन्छ।
हो।
त्यो चाहिँ अब भारततर्फ चाहिँ मजाको बाटो रहेछ, अब नेपालमा बाटो नभएको कारणले अब हिँडेर एक दिन दुई दिन लगाएर सदरमुकाम जानुभन्दा भारतको बाटो हुँदै जानु चाहिँ तपाईँको चाहिँ त्यहाँ दुम्लिङवासीलाई छिटो हुने, कम खर्चिलो हुने, अब बिरामीहरू हुँदाखेरि ज्यान बच्ने भन्ने हिसाबले टुइन लगाएर चाहिँ जानुपर्ने हुँदो रहेछ कि त्यो बाध्यता रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले ओभरअलमा बुझ्दाखेरि बाटो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, मैले बुझेँ। त्यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गर्यौँ गर्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ, होइन? किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला, होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोड्याएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी, होइन, कोही बाजे, कोही मामा, भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। र यहाँ केही पूर्ववक्ता माननीयज्यूहरूले ज्येष्ठ नागरिकलाई अलि अपमान गरे जस्तो, होइन, एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई, होइन, अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ। हाम्रो उम्मेद्वार रुबी कुमारी ठाकुरज्यू, उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेद्वारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु।